नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा नयाँ टेक्निकल कुरो लिएर आइसकेको छु। यदि तपाईहरुको ल्यापटप अथवा कम्प्युटरमा this copy of the Windows is not the genuine भनेर यसरी आएको छ, यो मेरो विन्डोज 7 छ, बुल्ट 16 7601। यस्तै तपाईको मोबाइलमा अथवा तपाईको ल्यापटप अथवा तपाईको डेस्कटप पीसीमा यस्तै प्रब्लम आएको छ र तपाईको खोल्दाखेरि अन गर्दाखेरि यस्तो प्रब्लम देखिएको छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ it is not जेनस भनेर देखिएको छ। अब जस्तै तपाईको यो खोलिसकेपछि मैले त्यहाँनिर क्लिक गरेँ, खोलिसकेपछि यस्तो ब्याकग्राउन्ड यसको ब्ल्याक आएको छ। तपाईको यहाँनिर त्यो कोड चाहिँ यहाँनिर यथावतै छ। म यहाँनिर तपाईलाई त्यो पनि देखाउँछु, तपाईको यहाँनिर देख्न सक्नुहुन्छ त्यो कोड अहिले चाहिँ यहाँ के छ, यसले यस्तो भनेको छ। अब यसलाई हटाउने कसरी, यसको बारेमा आज तपाईहरुलाई म निकै नै यो ल्यापटप सम्बन्धी निकै नै महत्त्वपूर्ण कुरा देखाउन गइरहेको छु। यो मेरो ल्यापटप हो। ल्यापटपको बारेमा आज तपाईहरुलाई म जस्तो मैले चाहिँ एउटा ट्रिक, यो तपाईहरुकोमा पनि प्रब्लम तपाईकोमा आएको हुनसक्छ, तपाईहरुमा आएको छ भने आजको यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण हुन्छ। अब यहाँनिर तपाईहरुले साथी के गर्नुपर्छ भने सिम्पली अब साथीहरु यहाँनिर सिम्पली तपाईहरुले केही सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यो सेटिङ गरेपछि तपाईको कम्प्युटरमा जुन प्रब्लम आएको छ, इन्डिकेट गरेको छ, जस्तै तपाईको अहिले चाहिँ तपाईको विन्डोजलाई जेनस होइन भनेर जुन यसले भनिरहेको छ विन्डोजले, अब त्यो प्रब्लमलाई तपाईले सोल्भ गर्न सक्नुहुन्छ। त्यो पनि मात्र एउटा सेटिङमा, जुन अहिले तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो प्रब्लम यहाँनिर म जुम गरेर देखाउँछु। यो प्रब्लम प्रायःजसो सबैमा आउने गर्छ। Windows 7 build 7601 the copy of the Windows is not the genuine भनेर आएको छ, यो तपाईले देख्न सक्नुहुन्छ। अब म यसलाई कसरी रिमुभ गर्ने त्यसको बारेमा तपाईहरुलाई मैले जानेको टिप्स जुन छ, आइडिया जुन छ, म तपाईहरुलाई त्यो सेयर गर्न चाहन्छु। त्यसको लागि तपाईको कम्प्युटर खुलिसक्यो साथीहरु। अब यहाँ खुलिसकेपछि तपाईले सिम्पली केही गर्नु पर्दैन। अब यहाँनिर तपाईले चाहिँ आफ्नो चाहिँ उसमा जानुहोस्। यहाँनिर गएर तपाईले के गर्नुहोस् भन्दाखेरि सिम्पली यहाँनिर तपाईले केही गर्नु पर्दैन। यहाँनिर CMD भनेर तपाईले चाहिँ सर्च गर्नुहोस्। अब यो सर्च गरिसकेपछि यसलाई इन्टर गर्नुहोस् साथीहरू। इन्टर गरिसकेपछि यस्तो एउटा पपअप बक्स खुल्छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै सजिलो छ, सटिक छ। म तपाईहरुलाई यो पुरै प्रोसेस बताइदिनेछु ताकि तपाईको मोबाइलमा पनि यो प्रब्लम इन्डिकेट छ भने तपाईले त्यसलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ। जस्तै साथीहरू यहाँनिर अब यसरी एउटा पपअप बक्स खुल्छ। यो खुलिसकेपछि अब यहाँनिर तपाईले एउटा चाहिँ कोड हाल्नुपर्ने हुन्छ। त्यो कोड तपाईहरुलाई यहाँ म टर्न बाई टर्न भन्छु, लेटर बाई लेटर भन्छु। त्यसलाई तपाईले आफ्नो पहिला सुरुमा कपीमा नोट गर्नुहोस्। नोट गरिसकेपछि मात्र त्यसलाई चाहिँ के गर्नुहोस्, हाल्नुहोस्। जस्तै अब यहाँनिर तपाईले हाल्नुपर्ने कोड छ तपाईको SLMGR, यो हालेपछि एक स्पेस दिनुहोस्, एक स्पेस, त्यसपछि तपाईले माइनस एरो लगाउनुहोस्, त्यसपछि REARM, यो कोडलाई तपाईले टाइप गर्नुहोस्। जस्तै यहाँनिर मैले तपाईलाई देखाइदिएको छु जुम गरेर, तपाईले यो कोडलाई नोट गरिहाल्नुहोस्। SLMGR अनि स्पेस माइनस REARM। अब यो हानिसकेपछि साथीहरू तपाईले के गर्नुहोस्, सिम्पली अब यसलाई इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि यहाँनिर यस्तो खुल्छ। अब तपाईले के गर्नुहोस्, यस्तो एउटा नोटिस आउँछ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ सक्सेसफुल भनेर, इरोर सक्सेसफुल भनेर आइसक्यो। अब यसलाई तपाईले के गर्नुहोस्, ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि अब यसलाई के गर्नुहोस् साथीहरू, एडजस्ट गरिदिनुहोस्। एडजस्ट गर्नको लागि त सिम्पली तरिका तपाईहरुलाई थाहा नै छ, त्यसको लागि मैले भन्नु पर्दैन। EXIT त्यसपछि इन्टर गरिदिनुहोस्, यो क्लोज हुन्छ। अब क्लोज भइसकेपछि साथीहरू तपाईको यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तपाईको यो गएको छैन। अब यो जानको लागि तपाईले के गर्नुपर्छ भन्दाखेरि सिम्पली अब तपाईको कम्प्युटरलाई एकचोटि टर्न अफ गरेर टर्न अन गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँनिर कम्प्युटरलाई रिस्टार्ट गरिदिन्छु। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। म यहाँनिर अब यसलाई के गर्छु, रिस्टार्ट गर्छु। अब यसलाई म के गर्छु, कम्प्युटरलाई रिस्टार्ट गर्छु। तपाईले पनि यसरी त्यो काम गरिसकेपछि यसलाई रिस्टार्ट गरिदिनु होला। रिस्टार्ट भएपछि यो कम्प्युटर सटडाउन हुँदैछ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। जुन प्रब्लम छ तपाईको जेन्युनको प्रब्लम छ, अब त्यो चाहिँ रिकभर हुन्छ कि हुँदैन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो आइडिया तपाईहरुको कम्प्युटरमा अथवा ल्यापटप डेस्कटपमा 100% काम गर्छ, मलाई विश्वास छ। जस्तै यो नेर यहाँनिर खुल्न लागेको छ साथीहरू, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कम्प्युटर डेल खोल्यो, खुल्दैछ, प्रोसेसिङ हुँदैछ, वेट गर्नुहोस्।
ढिला नगरिकन यदि तपाईहरुले हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोला। नयाँ र ताजा लेटेस्ट एन्ड्रोइड फोन र ल्यापटप यस्तै पिसी सम्बन्धी लेटेस्ट टिप्स एन्ड ट्रिक लिएर हामी यसरी नै दैनिक आउने नै छौँ। अब यहाँनिर कम्प्युटर खुल्दैछ साथीहरू, यो निकै नै महत्त्वपूर्ण छ, तपाईहरुलाई यो प्रब्लम क्रिएट हुन सक्छ। यहाँनिर यो अन हुँदैछ साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ स्टेप बाई स्टेप अन हुँदैछ। तपाईहरुले वेलकमको सिग्नल पनि आइसकेको छ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ, हेरौँ त्यो जान्छ कि जाँदैन। यदि गएन भने तपाईले त्यहाँनिर कोडमा मिस्टेक गर्नु आएको छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो सेम प्रोसेस आइसकेको छ। यहाँनिर तपाईले आस्क मी लेट, अब यहाँनिर के गर्नुहोस् तपाईले, अब यसलाई चाहिँ यहाँनिर के गर्न सक्नुहुन्छ, अब तपाईको यो खुलिसक्यो। खुलिसकेपछि अब तपाईले के गर्नुहोस्, अब आफ्नो ब्याकग्राउन्डको थिम चाहिँ चेन्ज गर्नु। यहाँनिर गइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ साथीहरू। अब त्यसलाई अब यहाँनिर तपाईले आफ्नो थिम्स कुन हो त्यसलाई सजिलै चेन्ज गर्न सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। तपाईहरुलाई कस्तो लाग्यो साथीहरू? यदि मन पर्यो भने हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नयाँ र ताजा लेटेस्ट एन्ड्रोइड फोन सम्बन्धी र ल्यापटप सम्बन्धी यस्तै टिप्स लिएर हामी आउने नै गर्दछौँ। आजको लागि भने म बिदा हुन्छु। नमस्ते।